दुईटा श्रीमती उसको तिनवटा रहेछ यो फिल्ममा अघि भर्खर हामीले।
यहाँबाट तपाईँ फेरि एकदम भावुक भएर तिनवटा नबनाउनु होला। म त मेरो पनि तिनटै छ कि।
म अलिकति आवेशमा आएर मैले राम्रैसँग अङ्कलको टाउकोमा बजारेको छु बेसरी। तर अङ्कलले चाहिँ होइन कन्टिन्यू गर बाबु भन्नु चाहिँ म चाहिँ त्यो खर्ला खुर्लुकै नर्भस भएर म चाहिँ हुन्छ नि फुचुक्कै बसेँ कि म यस्तो नर्भस भएको थिएँ। पहिला चाहिँ त्यो पर्फर्म गर्ने बेलामा चाहिँ भएको थिइनँ म, अङ्कललाई लागिसकेपछि चाहिँ म साह्रै मलाई नरमाइलो लागेको थियो। तर
मेरो बुवाको रोल गरिदिनुहुन्थ्यो टिका पहाडी दाई, उहाँलाई सम्झिन चाहन्छु, किनभने गौरव यो सिनेमामा भएको हुनाले। पहिला मेरो बुवाको रोल उहाँले गर्नुहुन्थ्यो, अहिले गौरवको बुवाको रोल म गर्छु।
हामीले लगभग हाम्रो फाइटै 4-5 दिनको थियो होला गौरव र मेरो। त्यो पिरियडमा चाहिँ हामी बेला बेला आवेशमा आउँथ्यौँ, थाहा छैन हामी रियल जुत्थ्यौँ कि के हो थाहा छैन, दुखिरहेको हुन्थ्यो बढी लाग्छ, सम्भवतः हामी रियलै जुत्थ्यौँ होला। कहिले दाँतबाट रगत आउने गरी पनि जुधियो।
अलिकति नेपाली सिनेमामा गुटबन्दी जस्तो पनि छ, सर्टेन प्रडक्सनले, सर्टेन डिरेक्टरले सर्टेन एक्टरहरू मात्रै लिने चलन एकदम चल्दै आएको छ।
मेरो चेलै भइहाल्यो सुरुदेखि नै आएको, अहिले हो र 30 वर्ष अगाडि फाइटर भएर त्यो फिल्ममा सरोज खनाल नायक थियो, राजु चाहिँ खलनायक भनौँ न, फाइटर्सको रूपमा काम गरेको थियो रगत भन्ने फिल्ममा। उसको यात्रा पनि धेरै छ, धेरै फिल्म बनाएको छ। अब यो अब मैले भन्नै पऱ्यो नि, यत्रो स्ट्रगल गरिसकेपछि राम्रो फिल्म बनाइहाल्छ डाइरेक्सनले भन्ने कुरा। र अर्को कुरा चाहिँ एक सा एक कलाकार छ यहाँ, त्यसमाथि पनि अब म यो नारायणजी चाहिँ मेरो बच्चैदेखि पछि पछि हिँड्ने हो। हामी एउटै टोलमा हामी हेटौँडामा हुर्किएको, उसको एउटा ड्रिम छ यो, आज यो ड्रिम चाहिँ पुगेछ होइन, अब पब्लिकमा जाँदैछ, मलाई ड्रिम्स कम ट्रु के सक्सेस हुन्छ भने मलाई पूर्ण आश छ। र अब यहाँ अब नम्बर सुनले सुन पनि उपहार दिएको छ यो तिजको लागि, कसको भाग्यमा छ यो दर्शकको हातमा छ।
स्वीकारेर यहाँसम्म आइदिनु भयो हामीलाई सपोर्ट गर्नलाई। भन्ने कुरा त खासै केही छैन, मैले दाइहरूले सबै कुराहरू भनिहाल्नुभयो चलचित्रको बारेमा सबै कुराहरू। साउन 25 देखि अल नेपाल रिलिज हुँदैछ, यसै गरी सधैँ साथ दिनुहोला, माया गरिदिनु होला। सुन पाउने लोभले मात्रै फिल्म हेर्न नआउनु होला, वास्तविक रूपमा नेपाली चलचित्रलाई माया गरौँ भन्ने हिसाबले नै हेर्न आइदिनु होला। मेरो चाहिँ त्यही आग्रह छ दर्शकहरूलाई। धन्यवाद।
दिनसम्म के हुन्छ थाहा छैन, अब तपाईँहरूले सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। मिडियाले हिजोको दिनदेखि नै म मेकर हुँदादेखि नै सहयोग गरिरहनु भएको हो, सबैजनाले माया गरिदिनु भएको छ। सफल हुँदा हुँदै असफलताको एक झापड खाइसकेँ मैले फेरि, र तपाईँहरूलाई फेरि यही 15 गते मैले अर्को नयाँ कोसीले फर्स्ट लुकसहित अर्को सिनेमाको तयारी छ, त्यो पनि आउट गर्दैछु, त्यसमा पनि साथ दिनुहुनेछ भन्ने आशा।
सबैलाई एकमुष्ट। आज कार्यक्रममा अलिकति प्राविधिक कारणले ढिला भयो र मेरो अलिकति तनावै तनाव थियो। चलचित्र दुईवटा एउटै महिनामा रिलिज भएको कारणले पनि अलिकति तनावमा म परेँ। हिजोसम्म ईश्वरको काम गरेको थिएँ, अब यसको चाहिँ अब आज बिहानबाट मैले टाइम दिन पाएको हो। खास अब ढिलो हुनुको कारण यही पनि छ र हामीले सबै टिमले, होल टिमले एकदमै मेहनत गरेछौँ। त्यो गाउँमा त्यतिखेर एकदम चिसो समयमा प्रायः सबै बिरामी हुनुभएको थियो र त्यो चिज अहिले हामी पर्दामा हेर्दाखेरि चाहिँ त्यो बिरामी चाहिँ बिर्सेछौँ र आउने साउन 25 गते अल नेपाल लाग्दैछ, एकचोटि माया गरिदिनुहोस्। उहाँ हाम्रो निर्माताजीले भनिसक्नुभयो 12वटा सुन छ अरे। मैले बाटोमा सुन्छु कि तपाईँको टिकट काट्नु पऱ्यो, सुन पाइन्छ कि भन्नुहुन्छ, सबैले भन्नुहुन्छ। त्यो त अब तपाईँहरूले काट्नुहोस्, आफू हेर्नुहोस् खल्ती एप्सबाट, विभिन्न उस च्यानलबाट, क्युएफएक्स च्यानल लगायत सम्पूर्णबाट काट्नुहोस्, पर्न सक्छ। Thank you.
हार्दिक शुभकामना। राजुजीले धेरैवटा फिल्म बनाइसक्नु भएको छ। ती धेरैवटा फिल्महरूमध्ये यो अझ विशेष छ जस्तो लागेको छ, धेरै मेहनत गर्नुभएको जस्तो लागेको छ। ट्रेलर हेर्दाखेरि चाहिँ एकदम कमर्सियल, समसामयिक र एउटा सामाजिक कथावस्तुलाई चाहिँ समेटेको जस्तो लागेको छ। अरू कुरा त मलाई त्यति धेरै केही थाहा छैन, तर पनि चलचित्रले सोचेको भन्दा धेरैभन्दा धेरै सफलता पाओस्, निर्माताले फेरि हौसिएर अर्को फिल्म गरौँ भन्ने अवसर प्राप्त होस्। सबै टिम, कलाकार, इन्टायर टिमलाई एकदम सफलताको शुभकामना। हस्, thank you.
हस्, धेरै धेरै धन्यवाद म शङ्कराचार्यज्यूलाई दिन चाहन्छु र चलचित्रलाई शुभकामना पनि दिइसक्नु भएको छ उहाँले। र अब हामी कलाकारहरूको कुराकानी सुन्छौँ,
नमस्कार सम्पूर्ण पत्रकार मित्रहरू, कलाकार साथीहरू, अग्रज अनुज, सबैलाई मेरो नमस्कार। अब डिरेक्टरले नै सिनेमाको बारेमा बोलिसक्नु भएपछि हामी कलाकारले बोल्ने कुरै आउँदैन, किनभने आफ्टर अल सिनेमा भनेको डिरेक्टरको मिडिया हो। राजुजीले भनिसक्नुभयो र मलाई थाहा थिएन राजुजी रगत फिल्ममा खल पात्रको रूपमा हुनुहुँदो रहेछ। त्यो सिनेमा चाहिँ नि मेरो फर्स्ट इनिङको लास्ट फिल्म थियो रगत। यत्रो वर्षको ग्यापपछि फेरि उहाँको डिरेक्सनमा काम गर्न पाइयो। मैले नेपालमा एकदमै आदर गर्ने मेरो सुरुका सिनेमामा।
सुन लगाउँछौँ होइन, त्यसमा कोही दुई मात्रै छैन सायद। अब यो चाहिँ सुन लगाउने, सुन बनाउने र सुन बिक्री गर्ने, यो सबैजनाले चाहिँ यो फिल्म हेर्नुपर्ने एउटा चाहिँ यो फिल्मले दिने म्यासेज चाहिँ त्यो हो। त्यस अब चाहिँ हामी सुनबाट कोही पनि टाढा छैनौँ नि, त्यसले गर्दाखेरि सुन यसले चाहिँ यसको उ चाहिँ भने सुन जस्तै सुन बनाउँदाखेरि यहाँहरूले कस्तो कुरो याद राख्नुपर्छ। अब सबै मैले अहिले भन्ने भनेदेखि फेरि भोलि तपाईँहरूलाई चाहिँ गाह्रो होला। मैले यो चाहिँ सुन लगाउने, सुन बनाउने र सुन बिक्री गर्ने सबैजनाले यो फिल्मलाई चाहिँ एकदम माया गरिदिनुपर्छ र सबैजनाले हेरिदिनुपर्छ भन्ने कुरो मैले त्यही कथालाई उत्थान गरेको छु। अनि अर्को कुरो चाहिँ अब यसमा अब माया प्रेमदेखि लिएर झगडा त्यसमा छँदैछ। अब बुद्धिजी हाम्रो चाहिँ बुद्धि सरको कमेडियन अब यहाँहरूले ट्रेलरमा हेरिहाल्नुभयो, मैले भन्नु परेन होइन। अब उहाँले कस्तो कमेडियन गर्नुभएको छ भन्ने कुरा मैले भनिराख्नै परेन। अनि त्यसले गर्दाखेरि चाहिँ अब म एउटै कुरो के भन्छु भने आम दर्शकहरूले चाहिँ अहिले चाहिँ आफ्नो भाग्य परीक्षा गर्ने बेला आएको छ। नजिकै तिज र दसैँ पनि आउँदैछ, त्यसमा चाहिँ अब यहाँहरू त फिल्म पक्कै पनि हेर्नुहुन्छ होइन। अब मैले चाहिँ यहाँहरूलाई चाहिँ एउटा चाहिँ गरेको विशेष गरेको छु भन्दाखेरि आखिर यसै पनि फिल्म हेर्न जाँदै हुनुहुन्छ तब किन आफ्नो भाग्य परीक्षा नगर्ने होइन। जस्तै यहाँ अब कलाकार यहाँ चाहिँ हाम्रो चाहिँ सम्पूर्ण पत्रकार बन्धुहरू मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि फिल्म हेर्नै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एउटा टिकट काटिदिउँ न त, न मेरो भाग्यमा परिहाल्छ कि आखिर भन्ने हुन्छ र पर्छ पनि पर्छ। र एउटा मात्रै होइन, 12वटा बाँडेको छु, कसै एउटा त तपाईँ भागमा नपर्ला भन्दै म हाम्रो चाहिँ डिरेक्टर साहबलाई दिँदैछु। हस् त, नमस्कार।
राखिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्ते। यो हामीले भर्खरै ट्रेलर हेऱ्यौँ, एकदम राम्रो लाग्यो, धेरै सशक्त जस्तो होइन, एकदम पहिलाको ट्रेलर भन्दाखेरि यो धेरै राम्रो लाग्यो र मुभी पनि एकदमै राम्रो बनेको छ। हामीले चाहिँ लमजुङको भुजुङ गाउँ भन्ने ठाउँमा गएर सुटिङ गरेको, त्यो ठाउँ पनि एकदम राम्रो थियो र कथावस्तु र सबै कलाकारहरू एक से एक हुनुहुन्छ, सबैजना सिनियर आर्टिस्टहरूसँग मैले काम गर्नुभएको छु। यो त मेरो लागि एकदमै ठुलो अवसर थियो र हामीले सके जति सबैजनाले राम्रो काम गरेको छौँ र कथावस्तुदेखि लिएर प्राविधिक पक्षदेखि लिएर सबै कुरा एकदम सशक्त छ र यो मुभी चाहिँ सबैजनाले हेरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। र अब सबैजना सिनियर आर्टिस्टहरू क्युमा हुनुहुन्छ, मैले छोटो बोलेँ। अब राजेन्द्र दाइले।
हजुर, म राजेन्द्र।